जेएनजी आन्दोलनका क्रममा गत भदौ 23मा नवयुवाहरूको ज्यान लिने गरी भएको दमनमा संलग्न भएको आरोपमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ पर्दा यता सरकारले निजी क्षेत्रको सम्पत्तिमा भएको क्षति, लुटपाट तथा आक्रमणमा संलग्न व्यक्तिमाथि पनि कडाईका साथ कारवाही गर्ने भएको छ। शुक्रबार मन्त्री परिषदबाट पारित 100 बुँदे शासकीय सुधार कार्यसूची अन्तर्गत बुँदा नम्बर 62मा सुरक्षा निकायलाई यस्तो गतिविधिमा संलग्न व्यक्तिहरूमाथि तत्काल कानूनी कारवाही प्रक्रिया अघि बढाउन निर्देशन दिइएको छ। नवगठित सरकारले जेएनजी विद्रोह पछिको अवस्थामा निजी क्षेत्रलाई संरक्षण गर्दै लगानी मैत्री वातावरण निर्माण गर्ने उद्देश्यसहित सुरक्षा, सहुलियत, संरचनात्मक सुधार र नीति समन्वयका बहुआयामी कार्यक्रम अघि सारेको देखिन्छ। आन्दोलनका कारण निजी क्षेत्रको लगानी वातावरणमा परेको असरलाई मध्यनजर गर्दै सरकारले विश्वास पुनर्स्थापनालाई प्राथमिकतामा राखेको छ। निजी क्षेत्र संरक्षण तथा प्रवर्धन रणनीति स्वीकृत गरी तत्काल कार्यान्वयनमा लैजाने निर्णय गरिएको छ। उक्त रणनीति मार्फत भौतिक सुरक्षा, सम्पत्ति संरक्षण, आर्थिक पुनरुत्थान, नियामकीय सरलीकरण, लगानी प्रवर्धन तथा युवा उद्यमशीलता प्रवर्धनका कार्यक्रम अघि बढाइनेछन्। निजी क्षेत्रको सुरक्षालाई थप मजबुत बनाउन गृह मन्त्रालयले औद्योगिक तथा व्यावसायिक क्षेत्रका लागि आवश्यक संरचना तथा द्रुत प्रतिकार्य संयन्त्र 30 दिनभित्र विकास गर्ने भएको छ। त्यस्तै जेएनजी आन्दोलनबाट प्रभावित व्यवसायलाई राहत दिन अर्थ मन्त्रालय र नेपाल राष्ट्र ब्याङ्कले सहुलियत तथा पुनर्स्थापना प्याकेज ल्याउने कार्यसूचीमा उल्लेख गरिएको छ। सरकारले निजी क्षेत्रको समग्र विकास र लगानी वातावरण सुधारलाई संस्थागत रूपमा अघि बढाउन बुँदा नम्बर 64 अन्तर्गत प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मार्फत प्रधानमन्त्री कार्य सम्पादन एकाइ स्थापना गर्ने निर्णय गरेको छ। उक्त एकाइले राष्ट्रिय प्राथमिकताका परियोजनाहरूको कार्य सम्पादन सूचक निर्धारण, मन्त्रालयगत प्रगति अनुगमन, समस्या समाधान संयन्त्र तथा केन्द्रीय ड्यासबोर्ड मार्फत समग्र कार्य सम्पादन ट्र्याकिङ गर्नेछ। यसैगरी लगानी प्रवर्धन र व्यवसाय सञ्चालनलाई सहज बनाउन सरकार थप संरचनात्मक सुधारतर्फ उन्मुख देखिएको छ। बुँदा नम्बर 53 अनुसार उद्योग दर्ता र सञ्चालन प्रक्रिया सरल बनाइनेछ भने एकद्वार स्वीकृति प्रणाली लागू गरिने उल्लेख छ। नयाँ उद्यमलाई प्रोत्साहन गर्न स्टार्टअप फास्ट ट्र्याक प्रणाली मार्फत 2 दिनमै व्यवसाय दर्ता गर्ने व्यवस्था गरिने सरकारको तयारी छ। व्यवसाय, कर र ब्याङ्क सम्बन्धी प्रक्रिया एकीकृत गरी वान डोर बिजनेस प्लेटफर्म सञ्चालनमा ल्याइने सरकारको कार्ययोजना छ। साना तथा मझौला उद्योगलाई राहत दिन ऋण प्रवाह सहज बनाउने व्यवस्था गरिएको छ भने 25 करोडसम्मका उद्योगको दर्ता प्रक्रिया सरल बनाई शुल्क समेत खारेज गरिने निर्णय छ। सरकारले निजी क्षेत्रसँग सम्बन्धित निकायहरू बीचको दोहोरोपन हटाउन एकीकृत संरचना विकास गर्ने उल्लेख गरेको छ। साथै विभिन्न सरकारी निकायबीच सूचना आदान प्रदान स्वचालित बनाइनेछ। आन्दोलनका कारण निजी क्षेत्रमा परेको प्रभाव न्यूनीकरण गर्न सुरक्षा, राहत, पुनर्स्थापना र निरन्तर संवादलाई प्राथमिकतामा राखिएको छ। त्यस्तै आपूर्ति प्रणाली अवरुद्ध हुन नदिन ढुवानीलाई अवरोधविहीन बनाइने उल्लेख छ। यससँगै स्वच्छ लगानी वातावरण सुनिश्चित गर्न स्वचालित स्वीकृति प्रणाली, वास्तविक स्वामित्व खुलाउने व्यवस्था तथा अवैध पुँजी पलायन नियन्त्रण गर्ने नीति अवलम्बन गरिने उल्लेख गरिएको छ। यता निजी क्षेत्रले पनि मन्त्री परिषदबाट स्वीकृत शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीको स्वागत गरेको छ। उक्त कार्यसूचीले शासन प्रणालीलाई परिणाममुखी, पारदर्शी र उत्तरदायी बनाउँदै निजी क्षेत्रसँगको सहकार्यमा लगानी मैत्री वातावरण निर्माण, रोजगारी सिर्जना र राजस्व वृद्धि मार्फत आर्थिक विकासलाई गति दिने आधार तयार गरेको नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालको भनाइ छ। मन्त्री परिषद बैठकद्वारा स्वीकृत शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीले मुलुकको शासन प्रणालीलाई परिणाममुखी, पारदर्शी र उत्तरदायी बनाउँदै निजी क्षेत्रसँगको सहकार्यमा लगानी मैत्री वातावरण निर्माण, रोजगारी तथा राजस्व वृद्धि गर्दै मुलुकलाई आर्थिक विकास र समृद्धिको बाटोमा अगाडि बढाउन महत्वपूर्ण आधार तयार गरेको हामीले महसुस गरेका छौं, ढकालले भनेका छन्। सेवा प्रवाहलाई डिजिटल, सहज र समयबद्ध बनाउने, प्रशासनिक सुधार, भ्रष्टाचार नियन्त्रण, निजी क्षेत्रको संरक्षण तथा प्रवर्धन र उद्यमशीलता विकास जस्ता विषय समेटिनु सकारात्मक भएको उनले उल्लेख गरे। महासंघले उठाएका धेरै विषय कार्यसूचीमा समावेश हुनु उत्साहजनक रहेको उनको भनाइ छ। महासंघले उठाएका धेरै विषयहरू यस कार्यसूचीमा समावेश हुनु थप उत्साहजनक छ, ढकाल भन्छन्। हामी यस सुधार एजेन्डालाई स्वागत गर्दछौं। यसको प्रभावकारी कार्यान्वयनबाट आर्थिक पुनरुत्थान, रोजगारी सिर्जना र दिगो विकासमा ठोस योगदान पुग्ने विश्वास लिएका छौं। महासंघले सुधार एजेन्डाको प्रभावकारी कार्यान्वयनबाट आर्थिक पुनरुत्थान, रोजगारी सिर्जना र दिगो विकासमा ठोस योगदान पुग्ने विश्वास व्यक्त गरेको छ। साथै यसलाई सफल बनाउन सरकार र निजी क्षेत्रबीच सशक्त सहकार्य आवश्यक रहेको भन्दै महासंघले पूर्ण प्रतिबद्धता जनाएको छ।